तपाईँ हामीले देखेनौँ दरबार हत्याकाण्ड। राज्यका लागि प्रतिक्रियावादीहरूले केसम्म गर्छन् भन्दा वंश विनाश गरिदिए वीरेन्द्रको, राजा जस्तो चिजको वंश विनाश गरे। कति निर्मम हुँदो रहेछ सत्ताको लडाइँ। आफ्नैहरूले आफ्नैलाई, आफ्नै पूजनीयलाई आफैले दोष थोपारिदिने, फेरि उसकै छोराका टाउकामा, जो मारिएको छ उसकै टाउकामा सबैलाई मार्यो। अनिखेरि यताबाट लगेर गोली हाल्यो अरे के, गोली पनि हान्दाखेरि यताबाट पिस्तोल हालेर चलायो, दाहिने हातले पिस्तोल हाले, तर लगेर यतापट्टि लगेर बडा अप्ठ्यारोसँग हाले। प्रचण्डले आफ्नो पार्टी जीवितै राखे, आफ्नो पार्टीको मिटिङ बैठक सधैँ अलग गरी नै राखे, आफ्नो कार्यालय जीवितै राखे, आफ्नो हिसाब किताब बुझाएन, रकम कहिल्यै बुझाएन। एमालेको रकम लिए, एमालेको रकममा चले, एमालेको रकम खाए, एमालेको रकम पिए, सबै गरे। एमालेमा एक पैसा दाखिल पनि गरेन, हिसाब पनि दाखिल गरेन, केही पनि दाखिल गरेन, कार्यालय पनि दाखिल गरेन, ब्याङ्कमा भएको डिपोजिट पनि दाखिल, केही पनि दाखिल गरेन। नेपाली काङ्ग्रेसको पनि नसिबमा यति चाँडै यो दुर्गति। माओवादीको ढाकर बोक्या हेर त, अहिले काङ्ग्रेसको यतापट्टि दुईपट्टि खुट्टा टिक्क परेका जुत्ता लगाएका खुट्टा यतापट्टि झारेर प्रचण्ड काना काङ्ग्रेसको समातेर यसरी सुशील कोइराला जस्ता मान्छेले हामीसँग भएको सहमति तोडे, झुटो बोले, बेइमानी गरे, एमालेसँग कुनै सहमति भएको छैन भनेर आफ्ना विरुद्ध चुनाव लडे। नेपाली कङ्ग्रेसको राम्रो पक्ष के? लोकतन्त्रको पक्षमा पनि छैन, भ्रष्टाचार विरुद्धमा पनि उभिँदैन। चुइक्क चुइक्क मुसाले बरु यसो मौका पर्दा च्याउ गर्छ, काङ्ग्रेसले त मौका मिलाएर च्याउ पनि गर्न सक्दैन, भ्रष्टाचारका विरुद्ध बोल्नै सक्दैन। के भयो काङ्ग्रेस? यस्तो नाकाबन्दी हुँदा नेपाली स्वाभिमान जगाएर हामीले त्यसको सामना गर्यौँ। कतिले भन्ने गरे हामी सरकारमा पुग्यौँ पटक पटक, र हामीले केही पटक राम्रा काम गऱ्यौँ। जति बेर जस्तो सरकार बने त्यस्तै काम गर्ने हो। हामीले विचार चाहिँ गर्नुपर्ने रहेछ सरकार कस्तो बनाउने भनेर। हाम्रै पार्टीका पनि सरकार बनाएर हेऱ्यौँ हामीले। विभिन्न साथीहरूले नेतृत्व गरेका सरकार पनि हेऱ्यौँ। पार्टीका लागि एक कुनै खालको इज्जतमा एक थोपा थपिएन, पार्टीको इज्जत प्रतिष्ठामा कुनै बढोत्तरी भएन कतिपय मान्छेहरूका लागि। तर 51 सालमा मनमोहनजीको नेतृत्वको सरकारमा हामीले थुप्रै कामहरू गऱ्यौँ, सफलतापूर्वक गऱ्यौँ र त्यस सरकारले हाई हाई कमायो, अत्यन्त लोकप्रिय भयो। किनभने त्यो सरकारको उद्देश्य सत्तामा पुग्नु मात्रै थियो। हामीले बडो मुस्किलले संविधान बनायौँ, बडो मुस्किलले। संविधान बनाउन सजिलो थिएन, बडो मुस्किलले संविधान बनायौँ। संविधान बनाएपछि हामीलाई सरकार दिने भन्ने सहमति थियो, एक प्रकारको राष्ट्रिय सहमति। तर राजनीतिक स्वार्थ, वर्गीय स्वार्थ कति आधो र अन्धो हुँदो रहेछ, कति बेइमानीपूर्ण हुँदो रहेछ कसै कसैका लागि, जसको उद्देश्य देश र जनताप्रति समर्पित छैन, यस्ताहरूको सुशील कोइराला जस्ता मान्छेले हामीसँग भएको सहमति तोडे, झुटो बोले, बेइमानी गरे, एमालेसँग कुनै सहमति भएको छैन भनेर आफ्ना विरुद्ध चुनाव लडे। हामीले उनीसँग चुनाव लड्नु पर्यो, हामीले जित्यौँ। संविधान बनाउने मामलामा हामीले जित्यौँ, संविधान बनाएपछि सरकार बनाउने मामलामा हामीले जित्यौँ। भयानक नाकाबन्दी, 5-5 महिनासम्म राष्ट्रलाई प्याक प्याक बनाएर, भूकम्पले जर्जर थिलथिलो भएको राष्ट्रलाई प्याक प्याक बनाएर त्यस्तो नाकाबन्दी हुँदा नेपाली स्वाभिमान जगाएर हामीले त्यसको सामना गर्यौँ। स्वाभिमान नजगाउने हो भने भोका पेटमा मान्छे अडिन सक्दैन थियो। तर भोको बस्न तयार छौँ, भोकै मर्न तयार छौँ, तर देशको शिर झुकाउन तयार छैनौँ, झुक्न दिँदैनौँ भन्ने जुन नेपाली मनोभावनाको विकास भयो, त्यसले हामीले त्यसमा पनि जित्यौँ। त्यसपछि अरू अनेक कामहरूमा हामीले सफलता प्राप्त गर्यौँ। नेपाली जनताका ओइलाएका मुर्झाएका सपनाहरू ब्युँझायौँ, आत्मविश्वास जगायौँ। हामी जेलमा हुँदाखेरि एउटा गीत गाउँथ्यौँ, हामी जित्नेछौँ एक दिन भनेर। अहिले हामी भन्न सक्छौँ, त्यस बेलासम्म हामीले जितेका थिएनौँ, कहिल्यै जितेका थिएनौँ हामीले। अहिलेसम्ममा हामी भन्न सक्छौँ फेरि जित्नेछौँ। यो हामी जित्नेछौँ एक दिन कुनै समय भन्ने कुरा होइन। पटक पटक हामीले जितेका छौँ, पटक पटक हाम्रा विरोधीहरूलाई पछारेका छौँ, राष्ट्रिय शक्तिलाई उठाएका छौँ, राष्ट्रिय स्वाभिमान उठाएका छौँ, सुशासन दिएका छौँ, विकासको लहर चलाएका छौँ। त्यसकारण फेरि जित्नेछौँ हामी। फेरि हामीले चुनौतीहरू हाम्रा अगाडि देखेका छौँ, पराजित गर्न सक्नेछौँ। व्यवधानहरू देखेका छौँ, पराजित गर्न सक्नेछौँ। तर मैले भने नि, भाग्यमा छ भन्दैमा डोकामा दुध दुहेर अडिँदैन। जितिहालिन्छ भनेर आरामसँग बस्ने, उपरकुटी लाएर बस्ने, जितिहालिन्छ नि, हामी बाहेक कसले जित्ने, अरूका नसिबमै छैन भन्ने हो भने अहिलेको नेपाली कङ्ग्रेस धेरै हुन्छ। नेपाली काङ्ग्रेसको पनि नसिबमा यति चाँडै यो दुर्गति, माओवादीको ढाकर बोक्या हेर त, अहिले काङ्ग्रेसको यतापट्टि दुईपट्टि खुट्टा टिक्क परेका जुत्ता लगाएका खुट्टा यतापट्टि झारेर प्रचण्ड काना काङ्ग्रेसको समातेर यसरी कसरी हिँडेको छ काङ्ग्रेस लुलु। भाग्यमा छ भन्नुहुन्छ, काङ्ग्रेसको पनि थियो अलिकति, तर अब कठै भएर भन्न सकिन्छ अब के गर्ने। काङ्ग्रेसका दुईटै पक्ष छन्, राम्रा पक्ष नराम्रा पक्ष। नराम्रा पक्ष पनि बहुतै डरलाग्दा नराम्रा पक्षहरू छन्, राम्रा पक्ष पनि थिए। अब नेपाली कङ्ग्रेसको राम्रो पक्ष के? लोकतन्त्रको पक्षमा पनि छैन, भ्रष्टाचार विरुद्धमा पनि उभिँदैन, चुइक्क चुइक्क मुसाले बरु यसो मौका पर्दा च्याउ गर्छ, काङ्ग्रेसले त मौका मिलाएर च्याउ पनि गर्न सक्दैन, भ्रष्टाचारका विरुद्ध बोल्नै सक्दैन। के भयो काङ्ग्रेस? हेर्दा हेर्दै हेर्नुहोस् त काङ्ग्रेस कर्कलाको डाँठ भएको जस्तै देखिन्छ, तर त्यो अस्तिकै दिन काटेको कर्कलाको डाँठ जस्तो भएको छ, यसै पनि अडिँदैन क्या, त्यो त ल्याक भएछ। यो उनीहरूको मामला हो, हामीलाई केही छैन। तर हामी फेरि जित्छौँ, हामीसँग सही विचार छ। कतिले भन्ने गर्छन् नि, चुनावदेखि चुनावसम्म, पार्लियामेन्टदेखि पार्लियामेन्टदेखिसम्म, सरकारदेखि सरकारसम्म, यो अरू पार्टीहरूमा कार्यान्वयन हुन्छ, अरू पार्टीहरूलाई लाग्छ, हाम्रो पार्टीलाई लाग्दैन। हामी चुनावदेखि चुनावसम्म होइन, यस अवस्थाबाट समृद्ध नेपाल सुखी नेपालीसम्म, यहाँदेखि त्यहाँ, चुनावदेखि चुनावसम्म होइन, यहाँदेखि समृद्ध नेपाल सुखी नेपालीसम्म। यो गठबन्धनदेखि, गठबन्धनको भ्रष्ट सरकारदेखि एउटा नेपाली जनता सुखी रहेको समृद्ध नेपाल, आधुनिक नेपाल, अर्थात् समृद्ध नेपाल सुखी नेपालीसम्मको त्यो गन्तव्य तोकिएको यात्रा हाम्रो चुनावदेखि चुनावसम्म, सरकारदेखि सरकारसम्म, संसददेखि संसदसम्म, उम्मेदवार हुन पाए हुन्थ्यो, जित्न पाए हुन्थ्यो, सरकारमा जान पाए हुन्थ्यो, मन्त्री हुन पाए हुन्थ्यो। व्यक्तिका अलिकति कसै कसैका आकाङ्क्षा होला, तर पार्टीको आकाङ्क्षा त्यस्तो होइन। पार्टीको आकाङ्क्षा अवश्य हो अत्यधिक बहुमत ल्याउने, एकल सरकार बनाउने, आफ्ना नीति सुदृढ ढङ्गले कार्यान्वयन गर्ने। अहिलेसम्म जम्मा एकपल्ट हामीले आफ्ना नीति अलिकति कार्यान्वयन गर्न पायौँ मनमोहनजीको नेतृत्वको सरकारका बेला, किनभने हाम्रो मात्रै सरकार थियो। पछि कोएलिसनको सरकार भनेर हामीले 54देखि बनायौँ, कोएलिसनकै थियो 74बाट। पार्टी एकीकरण गऱ्यौँ भन्दा एकीकरण गरियो, तर भित्रभित्रै एकीकरण होइन कि झन् खाक्रो जस्तो भयो, चिरा परेर माथि पार्टी भन्दाखेरि एउटा छ, तल चाहिँ खाक्रो, खाक्रो पनि माथि चाहिँ बाँधे हुन्छ नि, के भयो यस्तै खालको स्थिति, तल चिरा चिरा भयो। हामीले आफ्ना नीति आफैले कार्यान्वयन गर्न चाहिँ पाएनौँ। बडो प्रतिकूल अवस्थामा काम गर्नु पर्यो। आफ्नै पार्टीका नेताहरू त्यो सरकार कसरी ढालौँ, कसरी काम गर्न रोक व्यवधान खडा गरौँ, कसरी रोकौँ, कसरी असफल पारौँ, ईर्ष्या, जलन, डाह, कुण्ठा त्यसैमा भयो, पार्टीकै साथीहरू। त्यस्तो स्थितिमा हामीले काम गर्नु पर्यो। माओवादीसँग एकता भनिए पनि एकता हुँदै भएन, कतिवटा सङ्गठनै एकता भएन, भए पनि तेल एकातिर पानी एकातिर, मिक्सअप नै हुन सकेन, हुनै दिएन। हामीले कहिल्यै पनि छुट्टै भेला बैठक गरेनौँ। प्रचण्डले आफ्नो पार्टी जीवितै राखे, आफ्नो पार्टीको मिटिङ बैठक सधैँ अलग गरी नै राखे, आफ्नो कार्यालय जीवितै राखे, आफ्नो हिसाब किताब बुझाएन, रकम कहिल्यै बुझाएन। एमालेको रकम लिए, एमालेको रकममा चले, एमालेको रकम खाए, एमालेको रकम पिए, सबै गरे। एमालेमा एक पैसा दाखिल पनि गरेन, हिसाब पनि दाखिल गरेन, केही पनि दाखिल गरेन, कार्यालय पनि दाखिल गरेन, ब्याङ्कमा भएको डिपोजिट पनि दाखिल, केही पनि दाखिल गरेन। त्यो आफ्नै बनाएर राखिराखे, किनभने उनलाई पार्टी कब्जा गर्न र यसलाई उद्देश्यबाट समाप्त पार्न सकिएन भने त अलग हुनुपर्छ फेरि। त्यसकारण लग्यो त्यसो भएर हामीले प्रतिकूल अवस्थामै काम गर्यौँ, तर असाधारण काम गर्यौँ। पार्टीमा व्यवधान हुँदा हुँदै पनि, सरकारमा व्यवधान हुँदा हुँदै पनि हामीले दृढताका साथ काम गर्यौँ। देशका लागि पुनर्निर्माणका कामदेखि अरू अनेक कामहरू गर्यौँ र हामीले प्रतिकूलतासँग जुझ्न जान्यौँ। प्रतिकूलतासँग अनेक समय हामी जुध्यौँ। हामी जब सफल हुन खोज्छौँ तबै हामीले देखेनौँ दरबार हत्याकाण्ड। राज्यका लागि प्रतिक्रियावादीहरूले केसम्म गर्छन् भन्दा वंश विनाश गरिदिए वीरेन्द्रको, राजा जस्तो चिजको वंश विनाश गरे। कति निर्मम हुँदो रहेछ सत्ताको लडाइँ। आफ्नैहरूले आफ्नैलाई, आफ्नै पूजनीयलाई आफैले दोष थोपारिदिने, फेरि उसकै छोराका टाउकामा, जो मारिएको छ उसकै टाउकामा सबैलाई मार्यो। अनिखेरि यताबाट लगेर गोली हाल्यो अरे के, गोली पनि हान्दाखेरि यताबाट पिस्तोल हालेर चलायो, दाहिने हातले पिस्तोल अरे, तर लगेर यतापट्टि लगेर बडा अप्ठ्यारोसँग हालेछ। यस्ता आरोप लाउँछन् राजनीति। त्यसकारण हामीले बुझ्नुपर्दछ, हामीसँग कुनै प्रयोगात्मक ढङ्गले चल्ने, सुविस्ता ढङ्गले सुस्तरी हिँड्ने त्यो सबै हामीसँग छैन। त्यसकारण हामीले तीव्र गतिले हिँड्न पर्दछ। सङ्गठनहरू हुन् जनताका बिचमा। उत्पीडित जातीय मुक्ति सङ्गठन ऊ चाहिँ आफ्नो समुदायमा जान्छ, हरेक वडामा जान नसक्ला, वडामा जाला, हरेक घरमा जान नसक्ला, किनभने उसको कार्यक्षेत्र नै त्यो समुदाय विशेषको हो र जहाँ समुदाय छ त्यहाँ हुन्छ। जस्तो पिछडा वर्गको छ, पिछडा वर्गको जहाँ पिछडा वर्ग छ त्यहाँ जाला। पण्डितहरूको गाउँ देख्यो भनेदेखि पण्डितहरूका काममा पिछडा वर्गको सङ्गठन नहुन सक्छ, तर सबैले पिछडा वर्गको सङ्गठनलाई सहयोग गर्नुपर्दछ, अर्कोलाई सङ्गठन, अर्कोलाई सङ्गठनलाई समर्थन, त्यसरी हामी जानुपर्दछ। तर आफ्नो समुदायको हरेक व्यक्ति समुदायको सदस्य तपाईँको सङ्गठनको सदस्य हुनुपर्दछ। समुदायको सदस्यलाई सङ्गठनको सदस्य बनाउनुपर्छ। त्यो लक्ष्यका साथ अगाडि जाउँ, त्यसलाई टार्गेट बनाएर अगाडि जाउँ। त्यसो गर्दा सबै सङ्गठनहरू तपाईँहरू आफ्ना बिचमा आफ्ना सङ्गठनहरूले समीक्षा गर्नुहोस् र लापरवाहीपूर्ण ढङ्गले बिल्कुलै नचलाउनुहोस्। अब एकछिन पनि हामीलाई लापरवाही गर्ने सुविधा छैन, नो लग्जरी भन्छ। हामीलाई अब सुविधा छैन कुनै प्रयोगात्मक ढङ्गले चल्ने, लापरवाही गर्ने, किनभने हामी कुनै ख्यालठट्टाको लडाइँमा होइन। तीव्र गतिले हिँड्ने, साथीलाई यसो छिर्के लाउँदै लडाइदिँदै गर्ने, कुइनाले हान्दै गर्ने, त्यसरी हुँदैन। लडेको साथीलाई पनि उठाएर सँगसँगै लिएर सिँगै पङ्क्ति एकताबद्ध भएर एमाले एक छ, एमाले एकजुट छ, एमाले एकताबद्ध। सानातिना कुरा छोडिदिनुहोस्, यत्रो यत्रो मिसनमा छौँ हामी, समृद्ध नेपाल सुखी नेपाली। अनि यहाँ हुने बेलामा हामी के भन्यौँ? समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली। बाहिर गएर त्यसलाई त नलडेको म कहाँ छोड्छु र? त्यसरी हुन्छ समृद्ध नेपाल सुखी नेपाली? लडाउने त हामीलाई लडाउनु त बसेका छँदैछन् त विरोधीहरू, गठबन्धन गरेर बसेकै छन् त उनीहरू त, एकदम गठबन्धन कसेर, मोर्चा कसेर, ट्रेन्च खनेर बसेका छन् त विरोधीहरू। हामी यस्तो डोजर चलाउँछौँ जसले यस्ता ट्रेन्च केही पनि थाहा हुँदैन। यो जनताको डोजर, जनशक्तिको डोजर हो यो, जनशक्तिको डोजर, जनताको आकाङ्क्षाको डोजर, जनताको चेतनाको डोजर, जनताको चाहनाको डोजर, जनताको अपेक्षाको डोजर, जनताको सङ्कल्पको डोजर। त्यसले नेपालको रक्षा गर्छ, नेपाललाई विकसित बनाउँछ, नेपाललाई समृद्ध बनाउँछ, नेपालीलाई सुखी बनाउँछ। यस कुरामा हाम्रा सबै कमरेडहरू एकताबद्ध भएर सक्रियतापूर्वक पार्टीको पक्षमा बोल्ने अलिक अभ्यास गरौँ क्या। खै के भएको हो, पेट दुखे जस्तो भयो, फेसबुक स्ट्याटस। के खाउँ होला, पेट दुखे जस्तो भयो, फेसबुक स्ट्याटस। एउटा साथीले इनो खाऊ भनौँ भनेर खाएँ, अलिक राम्रो जस्तो भयो, स्ट्याटस। के अर्थ छ यस्ता कुराको? पार्टीको पक्षमा स्ट्याटस लेख्नुहोस् न, जय एमाले, जय नेपाल, जय देश, जय एमाले, कमसेकम त्यो लेख्नुहोस् न। फोहोरी कुरा किन दिमागमा राख्ने, फोहोरी कुरा किन स्ट्याटसमा राख्ने, साथीलाई गाली गरेको कुरा किन स्ट्याटसमा राख्ने? घुँडा टेक्न नसिकौँ, शिर झुकाउन नसिकौँ। पुर्खाले कहिल्यै पनि शिर झुकाउन, विश्वमा घाम नअस्ताउने अङ्ग्रेज साम्राज्य नेपालमा आएपछि अस्ताउने भयो। यहाँनिर चाहिँ लागेन क्या उसको घाम, छिर्नै पाएन त्यसको घाम। यहाँ हाम्रा पुर्खाहरूले त्यतै ब्लक गरिदिए उजिरहरूले। 28-29 का थिए होला ती। अब अहिले भन्ने हो भने त हजुरबा भइसक्थे, कुखुराबा भइसक्थे, तर त्यस बेला 28-29 का थिए होला उजिर थापा। त्यसो भएर अमरसिंह थापा, भीमसेन थापा, उजिर थापा एउटै लडाइँमा हजुरबा हजुरबाको भाइको छोरो भीमसेन, भीमसेनको छोरो उजिर, उजिरले बुटौलको मोर्चामा लडेर अङ्ग्रेजलाई त्यहीँबाट फिर्ता गरिदिए। त्यो पुर्खाका सन्तान हामी। तसर्थ we can overcome again in the near future. हामी फेरि निकट भविष्यमा जित्न सक्छौँ। हाम्रो पार्टी फुटायौँ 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 भने पिलो, हाम्रो एउटा गायक हुनुहुन्छ नि जीवन शर्मा, उहाँले गाउनुहुन्छ पिलो निचोरिँदैमा ओजन घटेको हुन्न। नेकपा एमालेको ओजन घटेको छैन, पिलो निचोरियो। पत्करहरूले कोशीलाई कहाँ रोक्न सक्छ भन्ने गाउँछ। पत्करहरू आएका छन् हाम्रा।